नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एनआरएनए इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट ब्याङ्क होइन यो कम्पनीको अवस्था कस्तो रहेको छ यसको विश्लेषण सम्बन्धी भिडियो लिएर आएको छु। तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता लगानी उपसमूहको परिसूचक 6.41 प्रतिशतले घटेको छ। गत साता 113.21 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता 7.26 अङ्कले घटेर 105.95 बिन्दुमा भएको छ। सोही उपसमूहको कम्पनी हो एनआरएनए इन्फ्रास्ट्रक्चर एण्ड डेभलपमेन्ट लिमिटेड र यो साता यस कम्पनीको सेयर मूल्य 95 रुपियाँले घटेको छ। गत साताको अन्तिम कारोबार दिन 1670मा अन्तिम कारोबार भएको यो कम्पनीको सेयर 1575 रुपियाँमा अन्तिम कारोबार हुन पुगेको छ। पछिल्लो समय कम्पनीको सेयर मूल्य सिमेट्रिकल ट्रायङ्गल भित्र कारोबार भइरहेको छ, अर्थात् माथिको ट्रेड लाइन र तलको ट्रेड लाइनको ले एउटा खुम्चिँदै गएको त्रिकोण बनाएको र कम्पनीको सेयर मूल्य सोही क्षेत्रभित्र कारोबार भइरहेको देखिन्छ र यो एउटा न्युट्रल प्याटर्न हो। र यदि कम्पनीको मूल्य माथिल्लो ट्रेन्ड लाइनलाई तोडेर उकालो लाग्यो भने कम्पनीले मूल्य बुलिस हुने सङ्केत गर्दछ, तर तल्लो ट्रेन्ड लाइन तोडेर तल झऱ्यो भने कम्पनीको मूल्य बेरिस हुने सङ्केत प्रदान गर्दछ। र साप्ताहिक रूपमा यो साता कम्पनीको सेयर मूल्य बेरिस मैनबत्ती बनाएको छ र यसले यस साताको सेयरमा बिक्रीकर्ता हाबी भएको सङ्केत गर्दछ। यद्यपि साताको अन्तिम कारोबारको दिन भने कम्पनीको सेयर मूल्य लामो टुप्पी भएको हरियो मैनबत्ती बनाएको छ र जसले सो दिन कम्पनीको सेयरमा खरिदकर्ता बलियो रहेको सङ्केत गर्दछ र आगामी दिनमा कम्पनीको सेयर मूल्य उकालो लागेमा 1690 र 1735को प्रतिरोध गर्ने देखिन्छ भने ओह्रालो लागेमा 1400देखि 1450को टेवा क्षेत्र पाउने देखिन्छ। र एआई सिग्नल अनुसार र 26 मार्चमा कम्पनीको सेयरमा बाई सिग्नल दिएको छ र एआईले 1485देखि 1550को बाई सिग्नल दिएको र जस अनुसार 1550मा सेयर खरिद गरेका नेपालीहरूले लगानीकर्ताहरूले यो साता अन्तिममा 1.61% नाफा रहेका छन् भने एआई चार्ट अनुसार सिग्नल सेलिङ रेन्ज 1680 र 1740 भित्र रहेको छ र स्टप लस पनि 1485मा रहेको छ। यो साता कम्पनीको भोल्युम बलियो रहेको छ र यो सातामा हरेक दिन कारोबार कम्पनीको 20 दिने औसत भोल्युमको भन्दा बढीको सेयर कारोबार रहेको र मूल्यले सिमेट्रिकल ट्रायङ्गल बनाएको अवस्थामा यस्तो उच्च भोल्युम आउनुको ठुलो लगानीकर्ताहरू बजारमा प्रवेश गर्ने सङ्केत गर्दछ। र यो साताको कम्पनीको एमएसिडी रेखा सिग्नल रेखालाई माथिबाट काटेर तल झरेको छ र यो सँगै एमएसिडी रेखा क्रस बनेको छ। यसले आगामी दिनमा कम्पनीको सेयर मूल्य घट्ने सङ्केत गर्दछ र साताको अन्त्यतिर कम्पनीको हिस्टोग्राम पनि नकारात्मक क्षेत्रमा झरेको छ। र साताको अन्तिम कारोबारको दिन स्टोकास्टिक्स आरएसआई कम्पनीको सेयर मूल्य न्युट्रल जोनबाट ओभरसोल्ड जोनतर्फ झर्दै गरेको छ र यसले यो साता कम्पनीको सेयरमा बिक्री चाप बढ्न सक्ने अथवा सङ्केत प्रदान गर्दछ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा कम्पनीले 52,93,000 नोक्सान रहेको छ भने यो आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीले 5 करोड 37 लाख रुपियाँ नाफा कमाएको थियो र गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने यो 5 करोड 37 लाख रुपियाँ नाफा कमाएको थियो र लगानी बिक्री घाटा भएसँगै कम्पनीको नोक्सान हुन पुगेको छ। समीक्षा अवधिमा कम्पनीको लगानी बिक्रीको नाफा 1 करोड 8 लाख रुपियाँ ऋणात्मक रहेको छ। त्यस्तै समीक्षा अवधिमा कम्पनीको लाभांश आम्दानी 14.07% घटेको छ भने कुल आम्दानी 85.32% घटेको छ। समीक्षा अवधिमा कम्पनीको कुल खर्च भने 97.22% बढेको छ र 1 अर्ब 79 करोड 81 लाख 21 हजार चुक्ता पुँजी रहेको यस कम्पनीको रिटेन अर्निङ भने 96 करोड 65 लाख रुपियाँ रहेको छ।
र नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी पनि ऋणात्मक भएको छ र गत आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 8 रुपियाँ 37 पैसा रहेको कम्पनीको सेयर मूल्य आम्दानी आर्थिक वर्षको सोही अवधिमा 59 पैसा ऋणात्मक रहेको छ र दोस्रो त्रैमासिक अन्त्यसम्म कम्पनीको प्रति सेयर नेट वर्थ 174 रुपियाँ 49 पैसा रहेको छ र साताको अन्तिम कारोबार मूल्य अनुसार कम्पनीको price to book value ratio 9.3 गुणा बढी रहेको छ। हाल नेप्सेमा कम्पनीको 1,79,81,212 किता सेयर सूचीकृत रहेका छन्। 180 दिने औसत मूल्य 1629 रुपियाँ 44 पैसा रहेको छ। त्यसै गरी कम्पनीको 52 हप्ताको उच्च मूल्य 2444 रहेको छ भने न्यून मूल्य 1327 रुपियाँ रहेको छ। साताको अन्तिम कारोबारको मूल्य अनुसार कम्पनीको बजारीकरण कुल 28,32,04,08,900 रुपियाँ भएको छ। र यो साता ब्रोकर नम्बर 58ले कम्पनीको सबैभन्दा बढी सेयर खरिद गरेको छ र सो ब्रोकरले यो साता कम्पनीको 1,58,017 किता सेयर खरिद गरेको छ। त्यस्तै गरी यो साता बिक्री ब्रोकर नम्बर सोही ब्रोकरले सबैभन्दा बढी सेयर पनि बिक्री गरेको छ र ब्रोकरले यस कम्पनीको 1,43,985 किता सेयर बिक्री गरेको छ। र फियर एन्ड ग्रिड मिटरमा कम्पनीको सेयर मूल्य अहिले ग्रिड जोनमा रहेको छ, न्युट्रल जोनमा ग्रिन जोनबाट न्युट्रल जोनमा झरेको छ र यसले लगानीकर्तालाई कम्पनीको सेयर मूल्य बढ्छ कि भन्ने सङ्केत घटेको सङ्केत गर्दछ। र उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा भने पूर्ण होइन र लगानीकर्ताले लगानी गर्नु अघि थप विश्लेषण, थप अध्ययन गरेर मात्र लगानी गर्नु उचित हुनेछ। र यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।